के तपाईलाई इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको कारण थाहा छ? आउनुहोस् आज भूगोल टिभीमा प्यालेस्टाइनले जन्माएको हमास र इजरायली सेना बीचको द्वन्द्वका विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। हमास र इजरायली सेना बीचको यो पछिल्लो द्वन्द्वले ठूलो रूप लिन सक्ने विश्व समुदायमा चिन्ता बढाएको छ। यसअघि सन् 2022 अगस्तमा 3 दिन चलेको द्वन्द्वमा 44 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए भने त्यसअघि सन् 2021 मेमा चर्किएको द्वन्द्वमा 250 प्यालेस्टाइनी र 10 इजरायलीको मृत्यु भएको थियो। इजरायल र प्यालेस्टाइन बीचको विवाद 100 वर्ष पुरानो हो। अहिलेको इजरायल र प्यालेस्टाइनी क्षेत्र प्रथम विश्वयुद्ध अघि अटोमन साम्राज्य अन्तर्गत थियो। टर्किस साम्राज्य भनेर समेत चिनिने अटोमन 14औं देखि 20औं शताब्दीसम्म दक्षिण पूर्व युरोप, पश्चिमी एसिया र उत्तरी अफ्रिकालाई समेटेर बनाएको ठूलो राज्य थियो। अटोमन साम्राज्यले पहिलो विश्वयुद्धमा हार बेहोरेपछि अहिले प्यालेस्टाइन र इजरायल बीच विवादित यो भूमिलाई बेलायतले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यही बेला त्यहाँ अरबी मुस्लिमहरूको बाहुल्यता थियो, अल्पसंख्यक यहुदी थिए। सोही समयमा युरोपमा उत्पीडन भोगिरहेका यहुदी गएर उक्त क्षेत्रलाई आफ्नो नेसनल होमल्यान्ड बनाउन खोजे, जसलाई बेलायतको समर्थन थियो। तर पहिलेदेखि नै त्यहाँ रहेका अरब मुस्लिम वा प्यालेस्टाइनी समुदायले यो कदमको विरोध गर्न थालेका थिए। यहुदीका निम्ति त्यो ठाउँ पुर्ख्यौली थलो थियो। प्यालेस्टाइनले भने उक्त भूमिमा आफ्नो अधिकार रहेको दावी गरेको थियो। सन् 1920 देखि 1940 र दोस्रो विश्वयुद्धका नाजी जर्मनले करिब 60 लाख यहुदीको नरसंहार गरेको भनिने घटनाबीच त्यहाँ पुग्ने यहुदीको संख्या बढ्दो थियो। यस्तोमा यहुदी र अरब जनसंख्या बीच तनाव बढ्यो। बेलायती शासकको पनि विरोध चर्कियो। सन् 1947मा संयुक्त राष्ट्रसंघमा प्यालेस्टाइनलाई यहुदी र अरब राज्य गरी दुई हिस्सामा विभाजन गर्नुपर्ने भन्दै मतदान गरिएको थियो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहरका रूपमा मानिएको थियो। यहुदी पक्षले स्वीकार गर्यो, अरब पक्षले भने त्यसलाई स्वीकार गरेन। विवाद साम्य नभएपछि सन् 1948मा बेलायत प्रशासन त्यहाँबाट घर फर्कियो। यहुदी नेताहरूले इजरायल स्थापनाको घोषणा गरे। इजरायलको यो कदमको धेरै प्यालेस्टाइनीले विरोध गरेसँगै युद्ध भयो। छिमेकी देशहरूले सैन्य बल प्रयोग गरेरै हस्तक्षेप गरे। त्यति बेला लाखौं प्यालेस्टाइनी आफ्नो घर छोडेर भागेका थिए। सन् 1947 देखि 49 को अवधिमा युद्धका बेला 7 लाख भन्दा बढी प्यालेस्टाइनी नागरिक त्यहाँबाट विस्थापित भएको मानिन्छ। युद्ध विराम गरिँदा इजरायलले प्यालेस्टाइनीको महत्त्वपूर्ण भूभाग नियन्त्रणमा लियो। त्यसै बेला जोर्डनले वेस्ट बैंक कब्जा गरेको थियो भने इजिप्टले गाजा। जेरुसलेम पश्चिममा इजरायली र पूर्वमा जोर्डनको सेनाबीच विभाजित भयो। शान्ति सम्झौता नहुँदा इजरायल र प्यालेस्टाइन बीच निरन्तर युद्ध जारी रह्यो। 1967 को अर्को युद्धमा इजरायलले जेरुसलेम, वेस्ट बैंक र गाजा लगायत ठूलो क्षेत्र नियन्त्रणमा लियो। अहिले अधिकांश प्यालेस्टाइनी शरणार्थीका रूपमा गाजा र वेस्ट ब्याङ्कमा छन्। छिमेकी मुलुक जोर्डन, सिरिया र लेबनानमा पनि उनीहरू छन्। इजरायलले यहुदी राज्यका रूपमा आफ्नो अस्तित्वलाई खतरा हुने भन्दै यी प्यालेस्टाइनलाई आफ्नो घर फर्कन दिएको छैन। इजरायल विश्वको एकमात्र यहुदी राज्य हो। अहिले पनि इजरायलले वेस्ट ब्याङ्कलाई आफ्नो नियन्त्रणमा राखेको छ। गाजा भने इजरायलको नियन्त्रणमा छैन। इजरायलले जेरुसलेमलाई आफ्नो राजधानी दावी गर्छ। प्यालेस्टाइनले पूर्वी जेरुसलेमलाई आफ्नो भविष्यको प्यालेस्टाइन राज्यको राजधानी दावी गर्दै आएका छन्। विगत 50 वर्षमा इजरायलले जेरुसलेम क्षेत्रमा बस्ती निर्माण गर्दै 6 लाख भन्दा बढी यहुदीको वासस्थान बनाएको छ। तर पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा बसोबास गर्ने प्यालेस्टाइनी र इजरायल बीच बारम्बार तनाव एवं द्वन्द्व भएको छ। गाजामा प्यालेस्टाइनी लडाकु समूह हमासको शासन छ। हमास इजरायल विरुद्ध लड्दै आएको छ। सन् 1987मा प्यालेस्टाइन धर्मगुरु शेख अहमद यासिनले इजरायल विरुद्ध लड्न सैनिक क्षमताको अन्तर्राष्ट्रिय सुन्नी इस्लामिक संगठनका रूपमा हमासको स्थापना गरेका थिए। हमासलाई हतियार आपूर्ति हुन नदिन इजरायल र इजिप्टले सीमामा कडाई गर्ने गरेको छ। गाजा र वेस्ट ब्याङ्कमा रहेका प्यालेस्टाइनीले इजरायलको दमन र शोषणको सामना गरिरहेको बताउने गरेका छन्। अर्कोतर्फ आफूलाई प्यालेस्टाइनीबाट जोगाउन खोजेको इजरायलले जिकिर गर्दै आएको छ। अब इजरायल र प्यालेस्टाइन बीचको समस्या मध्ये प्यालेस्टाइनी शरणार्थीको स्थिति के हुन्छ भन्ने एउटा प्रमुख विषय हो। वेस्ट ब्याङ्कमा इजरायलले बसालेको बस्ती हटाउने कि रहन दिने भन्ने अर्को विषय पनि छ। जेरुसलेम दुवै पक्षले साझा गर्ने नगर्ने र इजरायलसँगै अर्कातिर प्यालेस्टाइन राज्यको स्थापना जस्ता प्रश्नहरू पनि यथावत रहेका छन्। वर्षौंदेखि वार्ता र शान्ति सम्झौताका प्रयास गरिए पनि कुनै टुङ्गो पुग्न सकेको छैन। यस किसिमका जटिल समस्याका कारण प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्व कति लामो समय जान सक्छ भन्ने प्रश्न यथावत रहन्छ। हामीले यो सामग्री विभिन्न सञ्चार माध्यमको सहयोगबाट तयार पारेका हौँ। हामीले तयार पारेका सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने कृपया हामीसँग जोडिनुहोला र हामीप्रति केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।